भारतीय जनता पार्टीले जुन बन्द डाकेको छ, भारतीय जनता पार्टीको यो जुन चाहिँ आवाज छ, यो त जनताको आवाज हो। यो टिएमसी सरकारको जुन तानाशाहीले थिचिएर मिचिएको जुन जनता छ, उत्पीडित र भुक्तभोगीहरूको यो आवाज हो। र यो आवाजलाई सम्पूर्ण बङ्गालभरि र विशेष गरी पहाडमा पनि यो पश्चिम बङ्गालको तृणमूलको तानाशाही व्याप्त छ। यहाँको जनता झन् बेसी नै भुक्तभोगी हो। जुन प्रकारले अमानुषिक ढङ्गले गोली ठोकेर हाम्रो मान्छेहरूको हत्या गर्यो, निर्दोषहरूको हत्या गर्यो, जुन प्रकारले निर्दोषहरूलाई फल्स केस लगाएर अत्याचार गर्यो, होइन, त्यो सँगसँगै आजको त्यो हामी देख्छौँ, झन् आजकल झन् एग्रेसिभ भएर जुन प्रकारले राज्य सरकार अत्याचार र उत्पीडन गर्न अगाडि सरेर आउँदैछ कि सम्पूर्ण पहाडमा एउटा गोर्खाहरूको एउटा संस्कृति, एउटा सभ्यता, एउटा आफ्नै परम्परा छ, त्यसमाथि अतिक्रमण भएर यहाँनिर डेमोग्राफी नै चेन्ज हुँदैछ। सरकारी तन्त्रद्वारा यहाँनिर गरिबहरूको घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने उत्तरदायित्वलाई डेलिबरेटली ग्रासली ओभरटेक गरेर त्यसलाई नेग्लेक्ट गरेर गरिबहरूकै सबै कुराहरू खोस्ने यो अहिलेको परिस्थिति भइरहेछ पहाडमा। र त्यस कारणले झन् यो अब यो जुन सन्देशखालीको अवस्था हेर, सन्देशखालीको दृष्टान्त एउटा, यो आरजीकर अस्पतालको दृष्टान्त अर्को, यस्ता कति छन् कति है जो अहिले उजागर हुन सकेको छैन। यिनीहरूको गुन्डागर्दी, यिनीहरूको तानाशाही, यिनीहरूको जुन प्रकारको एउटा उत्पीडन छ, त्यसमा कति जनताहरू भोगिएको छ, थिचिएर मिचिएको छ, त्यसको कुनै हिसाब किताब छैन। यसले गर्दा सबै संस्थानहरू, सरकारी संस्थानहरू होस् या निजी संस्थानहरू होस् या एउटा जोइन्ट एउटा संलग्न भएर बनिएको संस्थान, सबै संस्थानहरूमा त्यहाँको मर्यादा, त्यहाँको संवैधानिक मर्यादा भन्ने कुरा छैन। त्यहाँ सबै टिएमसीका चम्चाहरूले, गुन्डाहरूले, तानाशाहीले ती सबै सञ्चालन गरे। यसकारण यो जुन चाहिँ आजको बन्द थियो, यो बन्द यो सरकारको विरोधमा बन्द हो, यो तानाशाहीको विरोधमा बन्द हो। यो हाम्रो महिला स्त्रीहरूलाई गरिएको अत्याचारको विरोधको बन्द हो। अनि यो निर्मम ममता सरकार बङ्गालबाट अविलम्ब हट्नुपर्छ भन्ने विरोध, भन्ने कुराको यो आवाज हो। यहाँको हाम्रो सबै चालक वर्ग, व्यापारी वर्ग, सबै जनमानसले, श्रमिक वर्गहरूले सबैले जुन प्रकारले हामीलाई सहायता गर्नुभयो, त्यसको लागि हामी आभार प्रकट गर्छौँ। अब उनीहरूले जबरजस्ती अर्काको डेमोक्रेटिक अधिकार खोस्नलाई डन्ठा मुङ्ग्रो लात लै हिर्काउँदैछ, दोकानपाटहरू किकले खुट्टाले हिर्काउँदैछ। राम्रो यस्तो प्रकारले जुन तानाशाही र दादागिरी देखाउँदैछ नि, यो चाहिँ यिनीहरूको एक्चुअल वास्तविक चरित्र हो। अनि बिजिपिएम भनेर आज नभनोस्, आज जसले विरोध गर्दैछ र दोकानपाट खोल्ने कोसिस गर्दैछ र ममता सरकारलाई नै हाम्रो शिरमाथि राख्ने कोसिस गर्दैछ, यिनीहरू नै ब्रान्डेड टिएमसी हुन् पहाडमा। र पहाडको ओरिजिनल टिएमसीहरू चाहिँ आज दार्जिलिङमा केही व्यक्तिहरू निस्के अनि कालिम्पोङमा पनि केही व्यक्तिहरू निस्के। यिनीहरूको संस्कार, चरित्र, सोच, विचार सबै टिएमसी पार्टीको नेताहरूको विचारसित मिल्छ।